क्रिकेट स्टेडियमबाट यहाँहरूलाई स्वागत छ। पोखराले गुड नोटका साथ प्रतियोगिता टुङ्ग्याएको छ। लिगको आफ्नो अन्तिम खेलमा चितवन राइनोजलाई 8 विकेटले पराजित गर्यो र यो सँगै तालिकाको 5औं स्थानमा रह्यो। चितवन भने फेरि अर्को खराब नतिजाका साथ यो लिग सकाएको छ र हामीसँग हुनुहुन्छ शरद भेषावकर, स्वागत छ फेरि।
धन्यवाद हजुर।
दुवै टिमको लागि केही गुमाउनु थिएन, तर गुड नोटमा प्रतियोगिता टुङ्ग्याउने अवसर थियो। 5औं स्थानमा पोखरा रह्यो, एकदमै राम्रो क्रिकेट खेल्यो। यो म्याच कस्तो लाग्यो? अब अलिअलि स्लो त भयो होइन, किनभने नतिजाले खास फरक पार्दैन थियो, तर पनि
हजुर, वेल अब दुइटै टिमलाई एउटा हुन्छ नि प्रतिष्ठाको लडाइँ भने जस्तो, फिफ्थ र सिक्स पोजिसनमा जसलाई पनि सेभेन्थ र एथ हुनुभन्दा एउटा बेटर पोजिसन जस्तो फिल हुन्छ। अनफर्चुनेटली त्यति रन बनेन चितवनको र इजी चेस भयो पोखराको लागि।
120 रन मात्रै बन्यो। त्यसमा धनञ्जय लक्षणले 3 विकेट लिए, टप अर्डरको ब्याटरहरू चलेनन्। देव खनालको 35 र आज रामजानेको 33 रन आयो। के के मिस भयो ब्याटिङमा?
7 रनमै 3 विकेट गएको थियो होइन उहाँहरूको, स्पेसली बोपारादेखि लिएर सबै मेन ब्याटर्सहरू आउट भए। त्यो हिसाबले अनि उहाँहरूलाई अलिक ठुलो स्कोर बनाउनलाई अलिक गाह्रै भयो र अब रामजानीको राम्रै इनिङ्स देख्यौँ हामीले, देवले पनि राम्रै खेलेका थिए, तर अब 120 त एकदमै लो टोटलै भयो फर्स्ट इनिङ्सको लागि।
यसमा कुशल मल्लको लागि फेरि अर्को अवसर थियो, त्यो सदुपयोग हुन सकेन।
हजुर, स्टार्ट त राम्रै दिएका थिए, 23 off 23 without any boundary. म चाहिँ अलिक सरप्राइज भएको थिएँ, एकदमै उहाँको खालको गेम थिएन। अब यो टुर्नामेन्ट चाहिँ कुशल मल्लको लागि त्यति राम्रो रहेन ओभरअल।
सँगसँगै बलिङ साइड जुन पोखराले गर्यो 120मा नै रोक्न सफल भयो र जसरी बलिङ गर्यो कस्तो लाग्यो यहाँलाई?
अभियसली अब 120मा रोक्दाखेरि सुरुमा विकेट लिएपछि अनि त्यो प्रेसर कायम राखेर एकदम लो टोटलमा रोक्न सके। सबैको बलिङ राम्रो थियो, विपिनले एकदम इम्प्रेस गरे पोखराको लागि, लोकल बोय त्यहाँका होइन। त्यस्तै अब अरू त पार्ट टाइम बलर्सहरू थिए, स्पेसली लक्ष्मण जसलाई चाहिँ उहाँहरूले पछि ल्याएका थिए, उहाँको चाहिँ ओभरअल टुर्नामेन्टमा एकदमै स्ट्रङ पर्फर्मेन्स रह्यो पछि आए पनि।
लक्षण अलि चाँडै आएको भए अलि फरक हुन सक्थ्यो।
अब हुन सक्थ्यो मेबी होइन, किनकि उहाँको ब्याटिङ बलिङ दुइटैबाट राम्रो खेलिरहेका थिए। स्पेसली बलिङमा उहाँको बल स्विङ भइरहेको थियो होइन, उहाँको भेरिएसन्स धेरै थियो, त्यो एक्सपिरियन्सको धेरै नै फरक देखियो गेममा।
121को टार्गेट लास्ट ओभरसम्म जान्छ जस्तो लागेको थियो।
होइन, त्यस्तो चाहिँ लागेको थिएन, किनकि रसिङटन एकदमै हुन्छ नि यो टुर्नामेन्टका उत्कृष्ट ब्याटर, उहाँको जस्तो खालको हिटिङ र पोजिटिभ गेम रहेको छ। अर्कोतिरबाट अर्जुनले खासै रिस्कै लिनु परिरहेको थिएन र 10 विकेट हातमा हुँदाखेरि फर्स्ट विकेटकै पार्टनरसिप उहाँहरूको 100 रनको भयो होइन, त्यो हिसाबले अब 9-9 विकेट हातमा हुँदाखेरि त इजी चेज हुने भयो।
आज अब अर्जुन कुमारलाई डेब्यू दियो पोखराले, उनले आफ्नो पहिलो खेल खेले। अब त्यस्तो धेरै प्रेसर नभएको हिसाबले उनको अब अलिकति स्लो त भयो, तर 53 बलमा 43 रन not out रहे। कस्तो लाग्यो उनको डेब्यू म्याचमा यो प्रदर्शन?
अब होल गेममा सिट आउट गरेर त्यही पनि आएर टिमलाई कन्ट्रिब्युट गर्नु, T20 खालको इनिङ नभए तापनि टिमलाई त्यो छिटो रन चाहिएको पनि थिएन खासै। उहाँले आफ्नो टिपिकल इनिङ्स खेलेका थिए जस्तो PM कपमा हामीले देखिरहेका थियौँ। उहाँको त्यो खेल्ने शैली जुन एउटा कन्सिस्टेन्ट गेम छ, 50 ओभर्स क्रिकेट लङ फर्मेटको लागि एकदमै राम्रो छ। होपफुली हामी चाँडै उहाँलाई वान डे टिममा पनि देख्न पाउनेछौँ।
सायद टिमले पनि अर्जुनलाई जो आफ्नो जुन ओरिजिनल जे हो त्यही खेल भनेर पठाएको हुनसक्छ, किनभने कुनै रस थिएन।
रस त केही पनि थिएन होइन, प्लस उहाँलाई सुट पनि गर्यो त्यो सिचुएसन, किनकि अर्कोतिरबाट रन पनि आइरहेको थियो, केही रिस्क लिन जरुरी थिएन। उहाँले अब होल टुर्नामेन्ट नखेलेर एकैचोटि आएर लाइटमा खेल्दाखेरि एडजस्ट गर्न पनि त्यति सजिलो हुँदैन एज अ ब्याटर। सुरुमा के टाइमले पछि चाहिँ उहाँले आफ्नो फ्लोमा राम्रै खेलिरहेका थिए।
त्यसपछि कुशल भुर्तेलको लागि पनि अब म्याच फिनिस गर्ने अवसर थियो, तर उनी 4 रनमा नै आउट भए।
हजुर, अब त्यो 10 बल खेलिसकेका थिए, सायद त्यो अलिकति बिचमा अड्के जस्तो भएर एउटा अब पोजिटिभ सर्ट खेल्न खोज्दा टप एज लाग्न पुग्यो। अब let's see, overall up and down tournament रह्यो धेरै नेपाली टिमका प्लेयर्सहरूको लागि। अब एकदमै ठुलो टुर्नामेन्ट आउँदैछ, होपफुली टाइम छ, 2-3 महिना छ, सो एकदमै मेहनत गरेर I hope like उनीहरूले राम्रो पर्फर्म गर्नेछन् मुम्बईमा।
अर्जुनको लागि अब रसिङटन र जेसन रोयसँग सेयर गर्नु, पिच सेयर गर्नु कतिको इम्पोर्टेन्ट छ एज अ यङ प्लेयर?
एकदमै ठुलो कुरा हो, लाइक पिच मात्रै होइन, ड्रेसिङ रुम, होटेलमा पनि अब उहाँहरूको ब्रेकफास्ट, लन्च, डिनरमा कति धेरै कुराहरू हुन्छ होला। सो त्यो नलेज उहाँहरूसँग लिनु, उहाँहरूलाई क्वेसन गर्नु, यही कुराले एनपिएल एकदमै फरक छ कि यत्रो ठुलो प्लेयर्सहरूसँग इन्टरेक्ट गर्न पाउँछन् यो यङ एजमा। अर्जुन कुमारले कति कुराहरू सिक्न पाउँछन् होला, जेसन रोयजरले ओपनिङ गरेका छन् इङ्ल्यान्डको लागि, त्यस्तै रसिङटन होल टुर्नामेन्टको हाइएस्ट स्कोरर। सो त्यो हिसाबले चाहिँ पोखरा टिमको लागि त्यो पनि एउटा पोजिटिभ हो।
आजको म्याचलाई कुरा गर्ने हो भने पोखराले यो टुर्नामेन्टबाट के लग्यो, एउटा गुड नोटमा हुन्छ नि, एउटा राम्रो कुरा के लियो, चितवनको लागि राम्रो कुरा के हुनसक्छ?
अब पोखराको लागि कुरा गर्दाखेरि फर्स्टमा उहाँहरूको जसरी टुर्नामेन्ट स्टार्ट भयो, पछि राम्रो कमब्याक गर्नुभयो होइन, अब विनिङ नोटमा टुर्नामेन्ट एन्ड गर्नुभयो, लास्ट टाइमको भन्दा बेटर पर्फर्मेन्स भयो होइन। अब त्यो हिसाबले चाहिँ पोजिटिभली त्यो हेर्न सकिन्छ। र अर्को पार्टहरू चाहिँ अब त्यो प्लेयर्सहरू बोलाउँदाखेरि चाहिँ सकेसम्म होल सिजनलाई खेल्ने खालको प्लेयर नै भएको राम्रो हुन्छ कि, किनकि त्यो फेरि कम्बिनेसन मिलाउन गाह्रो हुन्छ होइन। अब निसम जस्तो प्लेयर बिचमा जाँदाखेरि अलिकति घाटा पनि हुनसक्छ। त्यो एउटा दुइटा गेमले पनि होल लिगमा धेरै फरक पर्छ। त्यो हिसाबले चाहिँ अलिकति बेटर प्लानिङसँग आउनुभयो भने टिम राम्रो छ, लोकल प्लेयर्सहरू राम्रो हुनुहुन्छ। होपफुली नेक्स्ट सिजनमा प्लेअफमा देख्न पाऊँ पोखरालाई।
चितवनको लागि?
चितवनको लागि चाहिँ अलिक डिसपोइन्टिङ रह्यो सिजन। उहाँहरूको अब प्रिपरेसन त राम्रै थियो, दिल्लीमा गएर गर्नुभएको थियो होइन। उहाँहरूले चाहेको जस्तो प्लेयर्सहरू हामीले देखेका थियौँ, हुन्छ नि, लोकल प्लेयर्सहरू राम्रै पिक गर्नुभएको थियो, तर नेपाली प्लेयर्सहरूबाट सोचेको जस्तो पर्फर्मेन्स नआएर र बोपारामा चाहिँ धेरै रेस्पोन्सिबिलिटी भएको जस्तो देख्यो यो सिजन पनि। एभ्री सिजन आएर एउटा मात्रै प्लेयरमाथि डिपेन्ड गर्न चाहिँ गाह्रो हुन्छ।
अब फर्स्ट म्याचको कुरा गरौँ आज, जहाँ विराटनगरले सुदूरपश्चिमलाई पराजित गर्दै क्वालिफायर 1मा स्थान बनायो। सुदूरपश्चिमको यो 7 खेलमा आएर अपराजित यात्रामा पनि ब्रेक लाग्यो र हामीले एकदमै अर्को फरक खालको ब्याटिङ देख्यौँ। फाप डुप्लेसी, त्यसै गरी हेजलेटको हामीले हाफ सेन्चुरी देख्यौँ, 14 ओभरभन्दा अगाडि नै गेम सकायो।
अब जरुरी नै थियो, त्यो चाहिएकै थियो विराटनगरलाई, अरू अप्सनै थिएन। अब त्योभन्दा कममा पनि जितेको भए उहाँहरू थर्ड पोजिसनमा हुनुहुन्थ्यो। त्यो हिसाबले त्यो कहिलेकाहीँ एकतिरकोबाट मात्रै सोच्दाखेरि टिमलाई फाइदा नै हुने गर्छ। र सबभन्दा राम्रो कुरा वर्ल्डको सबभन्दा एक्सपिरियन्स ब्याटर त्यहाँ सेन्टरमा थिए डुप्लेसी होइन। त्यसपछि स्यामले पनि, हेजलेटले पनि यस्तो राम्रो इनिङ्स खेले। त्यो ओपनिङ पार्टनरसिपै अलमोस्ट 100 रनको हुँदाखेरि त्यो गेम 140 चेस गर्दा त अब इजी नै भयो भनौँ न। तर क्रेडिट दिनुपर्छ उहाँहरूले जसरी त्यो च्यालेन्जलाई लिएर, सजिलो थिएन नि त 14 ओभरभित्र गेम जित्न। सो बधाई छ विराटनगरलाई पनि।
यो जुन डुप्लेसी र हामीले स्यामको ब्याटिङ देख्यौँ, त्यसबाट हाम्रो खेलाडीहरूले पनि के सिक्न जरुरी छ जस्तो लाग्छ, जसरी जुन माइन्डसेटका साथ खेले?
अब उहाँहरूसँग धेरै कुरा सिक्नु छ होइन। मैले अघि नै पनि भनेको थिएँ हाम्रो एनालाइसिसमा कि उहाँले जसरी त्यो जज गरिरहेका थिए, ओन्ली सर्ट हानेको कसरी भन्ने कुरा होइन, जसरी उहाँ फिल्डमा कुदिरहेका थिए, फिल्डिङ गर्दा होस्, रनिङ बिट्विन the wicket पनि हेर्न लागेको थियो, एकदम क्ल्यारिटी थियो उहाँमा गेमको बारेमा, त्यो गेम अवेरनेसको बारेमा। सो त्यो कुराहरू चाहिँ जति पिक गर्न सक्यो हाम्रो प्लेयर्सहरूले, सजिलो हुँदैन, बुझ्न सकिन्छ। उहाँहरू 450भन्दा बढी T20 matches खेलिसक्नुभयो, त्यो एक्सपिरियन्सले आउने कुरा हो। तर उहाँहरूसँग उहाँको प्रेजेन्सले पनि थाहा, एभ्री डे हेर्दाखेरि, उहाँलाई अगाडि हेर्दाखेरि, उहाँको रुटिनहरू हेर्दाखेरि चाहिँ धेरै कुरा सिक्न सकिन्छ।
आजको यो हारपछि चाहिँ सुदूरपश्चिमको अब हुन त उनीहरू खेलाडीहरू पनि प्लेइङ 11 पनि चेन्ज थियो, अब फरक खालको सेटअपसहित प्लेअफ खेल्ने भन्ने योजना भएको पनि बताए, के चाहिँ एक्सपोज भयो जस्तो लाग्छ?
वेल, अब उनीहरूले ट्राई पनि गरे हुनसक्छ होइन। अब इम्पोर्टेन्ट म्याचेसहरू अगाडि डिफ्रेन्ट प्लेयर्सहरूलाई कम्बिनेसनमा खेलाएर प्लस आफ्नो मेन बलरलाई रेस्ट पनि गराएका थिए, उहाँलाई चाहिँ एक्सपोज गर्न मन थिएन होला सायद मेन म्याच अगाडि। त्यो पनि एउटा राम्रो ट्याक्टिकल प्लानिङ हुनसक्छ। अब डिफ्रेन्ट कम्बिनेसन कस्तो आउँछ फर्स्ट क्वालिफायरमा त्यो हेर्न चाहिँ इन्ट्रेस्टिङ हुन्छ सुदूरपश्चिमको।
Thank you very much.
धन्यवाद।